नमस्कार, म हुँ ज्योतिषी कल्की पोखरेल। यहाँलाई मेरो कल्की पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज म यहाँको लागि त्यस्तो एउटा राशिको बारेमा चर्चा गर्न चाहन्छु जुन राशिको लागि बिहानले दिनको सङ्केत गर्दछ नि, हो तपाईँलाई त्यस्तो खालका महत्त्वपूर्ण प्रकारका सफलताहरू लिएर तपाईँको लागि फागुन महिना तपाईँलाई आएको छ। फागुन महिनामा तपाईँले के कस्तो खालका सफलताहरू प्राप्त गर्ने हो त? वैदेशिक सम्बन्धीको महत्त्वपूर्ण प्रकारको सफलताहरू तपाईँको लागि कस्तो रहनेवाला छ? जग्गा जमिनको धन सम्पत्तिको योग तपाईँलाई कस्तो योगहरू रहनेवाला छ? यति मात्रै होइन, यहाँको लागि मान सम्मान, धन धान्य, व्यापार, लक्ष्मीको विशेष कृपाहरू तपाईँलाई कस्तो रहनेवाला छ? शिक्षा क्षेत्र तपाईँलाई कस्तो रहनेवाला छ? प्रेम प्रसङ्ग, भाग्य भविष्य यी लगायतको विषयवस्तुमा आजको भिडियोमा म तपाईँलाई चर्चा गराउन चाहन्छु। त्यस्तो खालको एउटा राशि छ जुन कालपुरुषको नवौं राशि धनु राशि। धनु राशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि फागुन महिनामा तपाईँ यदि जुनसुकै शुभ कार्यहरू गर्दै गर्नुहुन्छ भने कुन दिनहरू शुभ छ, कुन दिन सबैभन्दा बढी अशुभ छ, त्यो पनि तपाईँको लागि नक्षत्र अनुसारकोबाट शुभ दिन र अशुभ दिनहरू तपाईँको माझमा राख्न चाहन्छु। त्यसैले अगाडि बढ्न चाहन्छु। यो हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै गर्नुहुन्छ, यो च्यानल तपाईँले अहिलेसम्म जोडिनको लागि सब्सक्राइब गर्नु भएन भने प्लिज सब्सक्राइब गरिदिनु होला। सँगै रहिरहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नुहोला। यहाँको माझबाट अगाडि बढाउन चाहन्छु। ज्योतिषीय हिसाबमा यहाँको लागि लग्न भनेको सबैभन्दा महत्त्वपूर्ण हुने गर्दछ। गाउँघरको चलन चल्तीको वृद्ध बुवा आमाहरूको बोल्ने गरेको भाषामा यसको यो लग्न यति धेरै बलियो छ अथवा यसको खप्पर यति धेरै बलियो छ भनेर भन्नुहुन्छ नि, हो यही हो तपाईँलाई लग्न भनेको। लग्न भनेको यो भौतिक दुनियाँ र आध्यात्मिक दुनियाँको एउटा संसारमा अनेक प्रकारका सफलताहरू प्राप्त गर्नको लागि यो लग्नको अतुलनीय भूमिका रहने गर्दछ। तपाईँको लागि लग्नको मालिक यो महिना पनि पुरापुरी यहाँको लागि सातौँ स्थानमा रहेर गोचर गरेको अवस्था छ। त्यसैले धेरै कुराको सफलताहरू केवल तपाईँले प्राप्त गर्ने हो। तपाईँ धनु राशिको लागि चौथो स्थानमा शनि ग्रह छ। पारिवारिक कुराहरू पृष्ठभूमिबाट तपाईँ थोरै वैराग्यतातिर तपाईँ अलिकति प्रवेश गर्नुहुनेछ। तर पनि यहाँको लागि यो महिना तपाईँलाई वैदेशिक सम्बन्धीको योगहरू कस्तो रहनेवाला छ त? वैदेशिक योगहरू भन्ने बित्तिकै बाह्रौँ स्थानले प्रतिनिधित्व गर्ने हो। बाह्रौँ स्थानको मालिक मङ्गल ग्रह हो, जुन मङ्गल ग्रह परम उच्च राशिमा दोस्रो हाउसमा आएर बसेको छ। दोस्रो हाउस भनेको कुल कुटुम्ब र आफन्त नातागोताको स्थान हो। जुन स्थानमा मङ्गल ग्रह परम उच्च भएर बस्दै गर्दाखेरि यसले जब यो घरले आफन्त नातागोता कुल कुटुम्बलाई प्रतिनिधित्व गर्ने हो, त्यो स्थानमा पाप ग्रहको प्रभाव अलिकति बढी ज्यादा भएको हुनाले तपाईँको स्थान परिवर्तन हुने योग हो, जुन योग तपाईँलाई बाह्रौँ स्थानले दोस्रो हाउसमा आउँदा प्रतिनिधित्व गर्दछ। त्यो भनेको स्थान परिवर्तन हुनु भनेको एउटा वैदेशिक सम्बन्धीको योग हो। अर्को तपाईँ एउटा ठाउँमा बसिरहनु भएको थियो अर्को ठाउँमा परिवर्तन हुनु अथवा जानु हो। यो खालका सफलताहरू केवल तपाईँ धनुराशिले प्राप्त गर्दै गर्नुहुनेछ। कहिले? यही फागुन महिना पुरापुरी तपाईँको लागि महत्त्वपूर्ण प्रकारका सफलताहरू योगहरू तपाईँले पाउँदै गर्नुहुनेछ। अब विदेशतिर जानको लागि तपाईँले सफलताको प्राप्त गर्न सक्ने समय परिस्थिति त तपाईँको लागि अलरेडी यो फागुन महिनामा रहेछ। भनेपछि तपाईँले प्रयास गरेर अगाडि बढ्दा उत्तम कि यो महिनाभन्दा अरू महिना उत्तम भन्ने विषय त आउन सक्छ। यो महिना तपाईँको लागि प्रयास गरेर आफ्नो वैदेशिक सम्बन्धीको यात्राहरूलाई अवलम्बन यथाशीघ्र तपाईँले छिटोभन्दा छिटो अगाडि बढाउँदा सबैभन्दा उत्कृष्ट योगहरू तपाईँ धनुराशिको लागि रहनेवाला छ। त्यसैले तपाईँ अब विदेशतिरै रहनुभएका महानुभावलाई जागिरको क्षेत्र कस्तो रहन्छ त? जागिर सबैभन्दा महत्त्वपूर्ण हो नि त। त्यस पछाडि तपाईँ किन विदेशमा त तपाईँ धन सम्पत्ति दुःख जेलो जे एउटा सङ्घर्ष गरेर तपाईँ पुगिसक्नु भएको छ। अब तपाईँ विदेशमा त पुगिसक्नु भएको छ, तर तपाईँ काम अथवा जागिर तपाईँलाई प्राप्त हुन्छ कि हुँदैन, यो स्थानले हेर्ने हो जागिर हो।
जागिरको स्थानको मालिक हो बुध ग्रह अथवा युवा हो, कुमार हो। तपाईँमा त्यस्तो एउटा साहस छ, जुन कुनै कामहरू पाए पनि गर्न सक्छु, गरेर देखाउन सक्छु, केही गर्न सक्नु पर्छ अब यहाँ आइसकेपछि त भन्ने एउटा त्यो एउटा भित्री प्रकारको एउटा जुन एउटा विश्वास अथवा तपाईँलाई एउटा लगाव होइन, त्यो एउटा ऊर्जा तपाईँमा एकदम विद्यमान छन्, जुन खालको योगले काम कार्यहरू तपाईँ जस्तो परिआए पनि तपाईँ गर्नुहुनेछ। तर काम पाउने कि नपाउने भन्ने कुरा हुन्छ। तपाईँको लागि यो महिनामा केही हदसम्ममा कामको योगहरू तपाईँलाई प्राप्त हुनेवालै छ। किन भन्दा यो स्थानको मालिक तेस्रो हाउसमा आएर बसेको छ नि त बुध ग्रह। तेस्रो स्थान भनेको पराक्रम स्थान हो। तपाईँको पराक्रमहरूको क्षेत्रहरू बढ्छ भनेको तपाईँले जुन कुराहरू काम पाउनु भएको छैन काम पाउनुहुनेछ होइन। तपाईँको क्षमता योग्यताको उचित कदरहरू हुँदै जान सक्ने योगहरू तपाईँलाई रहनेवाला छ। तपाईँ धनुराशि भएका प्रिय महानुभावहरू, यहाँको लागि यो महिना यत्तिकै राम्रा योगहरू मात्रै होइनन् तपाईँको लागि यो। किन भन्दा तपाईँलाई यो स्थान भनेको तपाईँको दाजुहरू अग्रजहरूको स्थान पनि हो। यो स्थान योमा तपाईँको दाजुहरू अग्रज पनि हेर्ने र सँगसँगै सूचनाहरूसँग सम्बन्धित स्थान पनि हो। भनेपछि यो स्थानमा तपाईँलाई सूचनाहरू कतिपय कुराहरू आउने गरेको कुराहरू चाहिँ थोरै मिथ्या हुन सक्छन्, थोरै भ्रम हुन सक्छन्। तपाईँले जो कसैलाई विश्वास गर्नुभएको छ, विश्वास गरेकै मान्छेहरूबाट तपाईँ धोका, समस्या, कतिपय कन्डिसनतिर तपाईँ पुग्न सक्ने योग तपाईँको लागि बनिरहेको परिस्थिति जरुर छ। त्यसैले धनुराशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि अरू त्यस्ता के योगहरू बनिरहेको परिस्थिति छन् त होइन? तपाईँलाई कुन कुन त्यस्ताहरू सफलताहरू प्राप्त हुने हो त? यहाँको लागि तपाईँलाई त्यस्ता सफलताहरू प्राप्त हुन्छन् जुन सफलताले तपाईँको जीवनको लागि अगाडि बढ्नको लागि ठुलो सफलताहरू मिल्ने हो। तपाईँमा एउटा त्यस्तो एउटा भाग्यबाट जुन विभिन्न प्रकारका सङ्कटहरूबाट तपाईँ ठगिनु भएको थियो भने जुन एउटा त्यस्तो योगहरू पाउनुहुनेछ कि जुन योगले तपाईँलाई अब तपाईँले आफ्नो एउटा यात्रामा तपाईँ अगाडि बढ्न सक्ने यहाँलाई त्यस्तो योग पाउँदैछ होइन। तपाईँले जे काम गर्दा पनि तपाईँ असफल हुनु भइरहेका महानुभावलाई अब तपाईँले सफलतातिर प्रवेश गर्दै गर्नुहुनेछ। यति मात्रै होइन, यहाँको लागि यो स्थानमा फागुन महिनाको यहाँको लागि 19 गते यहाँ ग्रहण लाग्दैछ होइन। खग्रास चन्द्रग्रहण लाग्दैछ जुन तेस्रो स्थानमा छ। तपाईँ धनु राशिको लागि यो स्थानमा लाग्ने ग्रहणले तपाईँको लागि सकारात्मक फल तपाईँको लागि मिल्नेवाला छ। त्यसैले तपाईँको लागि ग्रहणको योगको फल यहाँको लागि राम्रै प्रकारको योगहरू यहाँको जीवनमा प्राप्त हुनेवाला छ। त्यसै कारणले गर्दाखेरि तपाईँको लागि खग्रास चन्द्रग्रहण यहाँको लागि कहाँ लाग्दैछ त भन्दा तपाईँ धनु राशिको लागि चाहिँ खग्रास चन्द्रग्रहण यहाँको लागि पूर्णिमाको दिनमा लाग्ने हो। तपाईँको लागि यहाँको लागि यो स्थानमा परिदिँदैछ नि त ग्रहण होइन हो। यसैले गर्दाखेरि तपाईँको लागि तपाईँको एउटा भाग्यमा तपाईँले जुन प्रकारको कर्म गर्नुभएको थियो त्यो कर्म अब छोडेर अर्को कर्ममा लाग्न सक्ने योगहरू यहाँलाई बनिरहेको परिस्थिति छ। त्यसैले प्रिय तपाईँ धनुराशि भएका प्रिय मानवहरू, अब तपाईँको लागि रह्यो जग्गा जमिन पारिवारिक इस्यु कस्तो रहन सक्छ त? पारिवारिक इस्यु त तपाईँको लागि केही सङ्घर्ष र केही चुनौतीपूर्ण त रहन्छन्, तर यो स्थानमा बसेको राहु ग्रहले स्वास्थ्य सम्बन्धीका कुराहरूमा ध्यान दिनुपर्ने हुन्छ। जस्तो छाती सम्बन्धीका कुरामा तपाईँले ध्यान दिनु होला, कुम सम्बन्धीका कतिपय कुराहरू स्वास्थ्य सम्बन्धीका कुरामा पनि तपाईँले ध्यान दिनुपर्ने परिस्थिति तपाईँलाई बनिरहेको परिस्थिति छ। त्यसैले दाजुहरू कतिपय कुराहरूबाट तपाईँ केही ध्यान दिनुपर्ने छ। दाजुभाइबाट पनि तपाईँलाई केही समस्याहरू पर्न सक्छ। दुःख कष्ट सङ्घर्ष समस्या परेको बेलामा तपाईँलाई गएर अह हजुर ल मेरो दाइ मेरो भाइ भन्ने योगहरू तपाईँलाई रहन सक्छन्। तर तपाईँले त्यो समस्या समाधान गरिदियो, तपाईँलाई फर्केर नहेर्न सक्ने योगहरू त सायद तपाईँले जीवनमा धेरैभन्दा धेरै यस्ता खालका अनुभूतिहरू तपाईँले भोगेर आइसक्नु भएको छ तपाईँ धनुराशिले। चौथो स्थान तपाईँको खुद माताको स्थान हो। माताको कतिपय कुराहरू ह्याबिटहरू कतिपय कुराहरू पनि फरक हुन सक्छन्। तपाईँको लागि जसले जन्म दिनुभयो उहाँले पनि सायद रुपैयाँ धन पैसाको परिस्थिति लाग्नु भएको भन्ने एउटा आवाज तपाईँलाई रहन सक्छ। तपाईँको सहोदर प्रकारको जुन एउटै कोखबाट जन्मेका व्यक्तित्वको लागि पनि कसैलाई काखा कसैलाई पाखाको योगहरू सायद तपाईँले जीवनमा सामना गरिरहनु भएको छ। र यो स्थान भनेको तपाईँको जग्गा जमिन र समाजसँग जोडिएको स्थान पनि हो। जग्गा जमिन तपाईँ यदि लिँदै गर्नुहुन्छ भने शनिले तपाईँ जब लिनु खोज्नुहुन्छ तर शनिले त्यहाँ शत्रु लाग्न सक्छन्।
भनेको ओहो यो त काम नलाइन्छ, यो त यहाँ फला यस्तो गरेको थियो, यस्तो भएको थियो, यो विभिन्न प्रकारको हुन्छ नि, त्यो एउटा त्यो बनावटी प्रकारको विभिन्न प्रकारको तगडाहरू हाल्न सक्ने खालका शत्रुहरू तपाईँको लागि हर हमेसा एकदमै त्यो तत्पर रूपबाट उयो खान नपाएका जुगा जस्तो तरिकाले सलबलाउन सक्ने योग तपाईँको लागि बनिरहेको परिस्थिति छ। त्यसैले शत्रुहरूलाई पनि तपाईँले एउटा ठाउँबाट तपाईँले एउटा आफ्नो जीवनको लागि एक्सन लिनुपर्ने कुराहरू छन्, त्यो कुराहरू ठिक हो कि बेठिक हो भन्ने कुरा तपाईँले उचित ढङ्गबाट मूल्याङ्कन गर्नुहोस्, आफ्नै बुद्धि प्रयोग विवेक प्रयोग गर्नुहोस्, न कि तिनीहरूको बुद्धि विवेक अरू कसैको बुद्धि विवेकमा अगाडि नबढ्नुहोस्। आफ्नै जीवनसाथी, जीवन सङ्गिनी, घर परिवार, फ्यामिलीसँग सल्लाह गरेर अगाडि बढ्दा सायद तपाईँलाई जीवनमा सबैभन्दा महत्त्वपूर्ण योग सायद तपाईँले पाउनुहुनेछ। धनुराशि भएका प्रिय महानुभावहरू, यहाँको लागि शिक्षा क्षेत्र सबैभन्दा उत्कृष्ट छ। यो महिनाको कति गतेसम्म भन्दा यो महिनाको 11 गतेसम्म तपाईँको लागि विद्यार्थीवर्गको लागि सबैभन्दा उत्कृष्ट योग छ। के 11 गते पछाडि त्यसपछि तपाईँको शिक्षा क्षेत्र पुरै बिग्रिने हो त? होइन। किन भन्दा तपाईँको लागि यो मङ्गल विद्या स्थानको मालिक मङ्गल ग्रह हो, जुन मालिक त्यो दोस्रो हाउसमा आएर परम उच्च भएर बसेको छ। तपाईँ एउटा क्रिएटिभ प्रकारको व्यक्तित्व हो, जुन तरिकाले तपाईँको शिक्षा क्षेत्र एकदम माथि जानेवाला छ। तपाईँ फागुन महिनाको 11 गतेभित्र त सायद तपाईँले जीवनमा महत्त्वपूर्ण प्रकारको काम कार्यहरू गर्नुपर्ने कुराहरूलाई तपाईँले अगाडि बढ्नुहोस्, त्यो सफलता प्राप्त गर्नुहुनेछ। अथवा तपाईँ परीक्षा दिनुपर्ने छ, त्यो परीक्षा दिनुहोस्, राम्रो रहनेवाला छ। कुनै पनि के अन्तर्वार्ता दिनुपर्ने छ, यो समय पार्नुहोस्, राम्रो रहनेवाला छ, होइन। तर यो जब मङ्गल ग्रहले घर परिवर्तन गर्छ, अब मकर राशिबाट बिदा लिएर मीन राशि, ए सरी, मकर राशिबाट बिदा लिएर कुम्भ राशितिर प्रवेश गर्छ नि, अब तपाईँको जीवनमा चाहिँ केही थोरै समस्याका योगहरू अब पैदा हुन सक्छन्। तपाईँमा के रहन सक्छ यस पछाडि भन्दा अलि बढी घमण्डता, अलिकति अहङ्कारहरू तपाईँलाई पैदा हुन सक्छ। किन भन्दा मङ्गल ग्रहको यो स्थान पराक्रम स्थानबाट आठौँ चरणको दृष्टि सिधै कर्म स्थानमा छ, शनिको दृष्टि पनि कर्म स्थानमै छ। अब तपाईँको लागि गएर थोरै घमण्डता पलाउन सक्छ, यसले तपाईँलाई बिगार्न सक्छ, ध्यान दिनु होला। कस्तो फिल्डमा राम्रो रहन सक्छ त? यदि तपाईँ साहसिलो खालका क्षेत्रतिर कार्यरत रहनुहुन्छ भनेको सेना, प्रहरी, आर्मी, मिलिट्री, यी विभिन्न प्रकारका गुप्तचरहरू यहाँ क्षेत्र तपाईँलाई सबैभन्दा बढी प्रिय रहन सक्छ। प्राविधिक सेक्टरको लाइनहरू पनि तपाईँलाई उपयुक्त रहन सक्छ, तर तपाईँ एकदमै आफूले आफूलाई एकदमै ध्यानपूर्वक, एकदम सजगतापूर्वक तपाईँ अगाडि बढ्नुपर्ने परिस्थिति सायद तपाईँ धनुराशिको लागि बनिरहेको परिस्थिति छ। त्यो मानेमा तपाईँको लागि केही सङ्घर्ष र केही चुनौती दोहोरै प्रकारको योगहरू सायद तपाईँले यो महिनामा अवश्य पनि प्राप्त गर्नुहुनेछ नै हो। त्यसैले अब तपाईँलाई सन्तान सम्बन्धी कस्तो योग रहन सक्छ त? अब सन्तान सम्बन्धी यदि तपाईँ प्लानिङ गरिरहनु भएका महानुभावहरूको लागि जुन फागुन महिनाको 11 गतेभित्र उत्कृष्ट योग छ, त्यस पछाडिको समयमा भने तपाईँले केही थोरै अभोइड गर्नु, रोक्दा उत्तम रहन सक्छ। सन्तानको नाममा सुरुवाती चरणबाट तपाईँले सन्तानबाट खुसी पाउन सक्ने, गर्व लिनुपर्ने समय परिस्थितिहरू बन्ने, उपरान्त त्यस पछाडि भने केही समस्या र केही चुनौतीहरू तपाईँलाई थपिँदै जान सक्ने योग सायद तपाईँ धनु राशिको लागि रहन सक्छ। अब रह्यो तपाईँलाई गएर स्वास्थ्य सम्बन्धी कस्तो योग रहन सक्छ त? स्वास्थ्यमा केही न केही प्रकारका समस्याहरू आइरहन सक्छन्। छाला सम्बन्धी, होइन, नसाहरू सम्बन्धी, प्रेसरहरू सम्बन्धी, केही एलर्जीका कुराहरू, यस्तो खालका योगहरू तपाईँलाई बनिरहन सक्ने योगहरू बनिरहेको परिस्थिति छन्। ख्याल गर्नुपर्ने परिस्थिति तपाईँको लागि बनिरहेको छ। व्यापार बिजनेस कस्तो रहन सक्छ त? तपाईँको लागि व्यापार बिजनेस निकै राम्रो खालको परिस्थितिहरू तपाईँलाई रहन सक्छ है। सातौँ स्थान भनेको के हो त भन्दा सातौँ स्थान भनेको तपाईँको पार्टनरसँग जोडिएको स्थान हो, जुन स्थानमा देवगुरु बृहस्पति अलरेडी विराजमान छन्। जब सातौँ स्थानमा यो देवगुरु बृहस्पति विराजमान यहाँ रहिरहन्छ नि, अब तपाईँको लागि यसले वस्तुगत कुराहरूलाई महत्त्वपूर्ण ढङ्गबाट तपाईँले ध्यान दिएर अगाडि बढ्नुहुनेछ। सातौँ स्थान भनेको तपाईँको लागि वास्तु अथवा विभिन्न प्रकारका आध्यात्मिक कुरालाई पनि यसले जोड दिने स्थान हो सातौँ स्थान। त्यसैले तपाईँलाई गएर वास्तु सम्बन्धी राम्रो, ज्योतिष सम्बन्धी राम्रो, आध्यात्मिक इनर्जी राम्रो, व्यापार बिजनेस राम्रो, होइन, र जुन जीवन साथीको योगहरूबाट तपाईँको जीवनबाट भाग्योदय खोलिने कुराहरू राम्रो, यी सबै कुराहरू राम्रो हुँदै हुँदै जान सक्ने योग छ। तर पनि यति मात्रै होइन यहाँको लागि, जब तपाईँलाई लाभ स्थानको मालिक हो शुक्र ग्रह, जुन केन्द्रमा आएर परम उच्च भएर रहन्छ नि, कहिलेबाट भन्दा यहाँको लागि लाग्न सक्छ फागुन महिनाको 17 गते शुक्र ग्रहले चाहिँ कुम्भ राशिबाट बिदा लिएर मीन राशिमा प्रवेश गर्छन्। अब तपाईँको लागि आम्दानीका ढोकाहरू हो तपाईँको लागि चाहिँ 17 गते पश्चात चाहिँ सबैभन्दा उत्कृष्ट योग रहन्छ। कुन समयमा ध्यान दिनुपर्ने छ त भन्दा तपाईँलाई गएर 10 गतेबाट जुन 17 गते अथवा यो एक हप्ताको जति समय तपाईँलाई थोरै सावधान रहनुपर्ने सङ्कटको समय घडीहरू चाहिँ यो बेलाको परिस्थिति छ भनेको। तर सुरुवाती चरण राम्रो र महिनाको उत्तरार्ध पनि तपाईँलाई सबैभन्दा बढी प्रिय छ। भनेपछि बिचको टाइमिङमा चाहिँ तपाईँलाई सबैभन्दा बढी केही खराब रहन सक्छ, केही ध्यान दिनुपर्ने, केही अलिकति संयम त अपनाउनु पर्ने परिस्थिति तपाईँलाई बनिरहेको छ। शुक्र ग्रह भन्ने बित्तिकै ट्राभलहरूसँग जोडिएको कारक ग्रह हो। शुक्र ग्रह भन्ने बित्तिकै मनोरञ्जनसँग जोडिएको कारक ग्रह हो। यो शुक्र ग्रहले धन धान्य र लक्ष्मीको विशेष कृपाहरू प्राप्त हुने योग हो। त्यो भनेको तपाईँको लागि यसले सेयर बजारमा पनि सफलता प्राप्त गर्ने हो, विभिन्न प्रकारका फँसेका धनहरू पनि आउन सक्ने योगहरू बन्ने हो, बोलीमा एकदमै निखारतापनहरू तपाईँ खारिएर जाने हो र वैदेशिक सम्बन्धीको योगमा अझ राम्रो तरिकाले उत्कृष्ट तरिकाले तपाईँलाई काम कार्यहरू सहजीकरणको भूमिका तपाईँलाई बन्दै जान सक्ने योग हो। तर तपाईँलाई केही थोरै धन पैसा आर्थिक कुरा त खर्च हुन सक्छ बढी त, किन त भन्दा तपाईँ धनुराशिको लागि खग्रास चन्द्रग्रहण यहाँलाई पूर्णिमाको दिनमा कहाँ लाग्दैछ? तपाईँको लागि नवौँ घरमा लाग्दैछ। त्यसैले तपाईँको लागि किन भन्दा तपाईँलाई गएर जीवनमा अलिकति गएर धन सम्पत्ति त स्वाभाविक रूपबाट खर्च हुन सक्छ। यो कुरामा तपाईँले ध्यान दिनुपर्ने, सावधान रहनुपर्ने कुराहरू रहन सक्छ होइन। र बृहस्पतिको दृष्टि चाहिँ सबैभन्दा बढी शक्तिशाली रहने गर्दछ। आम्दानीको स्थानमा छ, आय आम्दानीको बातहरू सबै कुराहरू त्यो बढेर जान सक्छ होइन, त खोलिनेवाला छ होइन। सबै कुराहरूबाट तपाईँ अहिले सन्तुष्टि हुने आधारहरू बन्छ। लग्नमा दृष्टि छ, सातौँ सँगको दृष्टि, मान सम्मान बढ्छ, सिट ठाडो बनाएर हिँड्न सक्ने खालको समयपतिहरू तपाईँको जीवनमा बन्दै जानेवाला छ होइन। र उच्च विचार उच्च मनोबलका साथ तपाईँ अगाडि बढ्नुहुनेछ। बृहस्पति ग्रहको नवौँ चौको दृष्टि पराक्रम स्थानमा छ। सम्पूर्ण ग्रहहरूलाई के पोजिटिभ एउटा फिडब्याक त ग्रह गोचरले अवश्य पनि तपाईँ धनु राशिको लागि दिइरहेको परिस्थिति छ। तपाईँको आफ्नो योमा शनि ग्रहको प्रभावले चाहिँ शनि ग्रहको दृष्टि चाहिँ अलिक बढी हानिकारक रहने गर्दछ। त्यसैले यो फागुन महिनाको 11 गते 10 गतेसम्म पञ्चमसम्म दृष्टि आफ्नै घरमा दृष्टि छ, एकदम उपयुक्त समय रहन्छ। त्यसपछिको योगमा जब मङ्गल ग्रह यहाँ प्रवेश गर्छ नि, मङ्गल ग्रहबाट आफू बसेको ठाउँबाट चौथो चौको दृष्टि, शनिले देखेको चौथो चौको दृष्टिले गर्दाखेरि स्वास्थ्य सम्बन्धीको समस्याहरू आउन सक्छ। तपाईँले गएर पेट सम्बन्धी कतिपय कुराहरू महत्त्वपूर्ण अपरेसनहरू हुन सक्छ। सो हेल्थ सम्बन्धीमा केही स्टोनहरू कतिपय कुराहरू देखिन सक्छन्। युरिन सम्बन्धीको समस्याहरू आउन सक्छ। मावलीसँग सम्बन्धित अथवा तपाईँको कोही फुपूहरूसँग सम्बन्धितको सेक्टरमा समस्या हुन सक्छन् भनेको कोही अप्रिय समाचारहरू आउन सक्छन्। मावली फुपूहरूको सेक्टरमा आउन सक्ने योग छ। खुट्टाहरू तपाईँको कतिपय कुराको समस्याहरू बनिन सक्छन्। विशेष त दाहिने खुट्टाले तपाईँले ख्याल गरेर अगाडि बढ्नुपर्ने परिस्थिति तपाईँको लागि बनिरहेको परिस्थिति जरुर छ। अब लाग्न चाहन्छु तपाईँ धनुराशि भएका प्रिय महानुभावहरू, तपाईँ कुन दिन यो फागुन महिनामा कुनै पनि प्रकारको जुनसुकै काम कार्य गर्दै गर्नुहुन्छ भने कुन दिन शुभ छ, कुन दिन अशुभ छ, शुभ भनेका दिनमा कुन कार्य गर्ने र अशुभ भनेको दिनमा जुनसुकै कार्यहरू गर्दा पनि तपाईँले सावधान रहनुपर्ने त्यो जानकारी अबको माझमा तपाईँलाई बताउन चाहन्छु, जुन नक्षत्र अनुसारबाट सम्बन्धित छ। नक्षत्र एउटा यस्तो विज्ञान हो जुन तपाईँको लागि यो दिन शुभ रहन्छ, यो दिन अशुभ रहन्छ भन्ने कुराहरू पूर्व निर्धारित फिक्स छ। यहाँलाई अगाडि बढ्न चाहेँ। धनुराशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि आजको सेड्युल भने अलिकति फरक छ। धनुराशि भएका प्रिय महानुभावहरू, मूल नक्षत्रको ए ओ भा भीबाट तपाईँको राशिको नाम आउँछ भने तपाईँको लागि चाहिँ फागुन महिनाका शुभ गतिहरू निलो अक्षरले, अशुभ अक्षरहरू कालो अक्षरले, नाम तपाईँलाई रातो अक्षरले लेखेको छु। तपाईँको लागि शुभ दिनहरू यस प्रकार छन्। ए ओ भा बीको लागि 1 गते शुभ, 3 गते, 5 गते, 7 गते, 8 गते, 9 गते, 10 गते, 12 गते, 14 गते, 16 गते, 17 गते, 18 गते, 19 गते, 21 गते, 23 गते, 25 गते, 26 गते, 27 गते, 28 गते, 30 गते सबैभन्दा बढी शुभ दिन छन्। त्यसै गरी अशुभ दिन यस प्रकार छन्। 2 गते अशुभ, 4 गते अशुभ, 6 गते अशुभ, 11 गते अशुभ, 13 गते अशुभ, 15 गते अशुभ, 20 गते अशुभ, 22 गते पनि अशुभ, 24 गते अशुभ, 30 गते पनि तपाईँको लागि अशुभ दिनहरू रहिरहेको परिस्थिति छ। त्यसै गरी अब लाग्न चाहन्छु तपाईँको राशि धनु हो र तपाईँको धनु राशिको लागि चाहिँ पूर्व साडाको भू द फा डाबाट तपाईँको राशिको नाम आउँछ भने तपाईँको लागि फागुन महिनाका शुभ दिनहरू यस प्रकार छन्। 1 गते शुभ, 2 गते, 4 गते, 6 गते, 8 गते, 9 गते, 10 गते, 11 गते, 13 गते, 15 गते, 17 गते, 18 गते, 19 गते, 20 गते, त्यसै गरी 22 गते, 24 गते, 26 गते, 27 गते, 28 गते, 30 गते 29 गते सबैभन्दा बढी तपाईँलाई शुभ दिनहरू छन्। त्यसै गरी तपाईँको लागि अशुभ दिनहरू भनेको 3 गते अशुभ, 5 गते अशुभ, 7 गते अशुभ, 12 गते अशुभ, 14 गते अशुभ, 16 गते अशुभ, 21 गते अशुभ, 23 गते अशुभ, 25 गते अशुभ, अन्तिममा 30 गते तपाईँलाई अशुभ दिनहरू रहिरहेको परिस्थिति छ। अब लाग्न चाहन्छु धनुराशि भएका प्रिय मानवहरू, तपाईँको राशिको नाम चाहिँ उत्तराषाढा नक्षत्रको पहिलो चरणको पाउ, राशिको नाम भेबाट आउँछ भने तपाईँको लागि फागुन महिनाका शुभ दिनहरू यस प्रकार छन्। 1 गते शुभ, 2 गते, 3 गते, 5 गते, 7 गते, 9 गते, 10 गते, 11 गते, 12 गते, 14 गते, 16 गते, 18 गते, 19 गते, 20 गते, 21 गते, 23 गते, 25 गते, 27 गते, 28 गते, 29 गते, 30 गते सबैभन्दा बढी शुभ दिन छन्। त्यसै गरी अशुभ दिन तपाईँलाई यस प्रकार छन्। 4 गते अशुभ, 6 गते अशुभ, 8 गते अशुभ, 13 गते अशुभ, 15 गते अशुभ, 17 गते अशुभ, 22 गते अशुभ, 24 गते अशुभ र 26 गते तपाईँलाई अशुभ दिनहरू रहिरहेको परिस्थिति छ। तपाईँको आफ्नो जन्मपत्रिका चाहिँ मा के कस्तो खालको ग्रह दशाहरू चलेको छ, जन्मपत्रिका चिन्ह टिप्पणीहरू देखाउन चाहनुहुन्छ भने तपाईँले मेरो अनलाइन नम्बर, वाट्सएप नम्बरबाट एसएमएस गरेर अनलाइन सेवा सुविधाहरू लिन सक्नुहुनेछ। यो जानकारी गराउँदै तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै गर्नुहुन्छ, यो च्यानल जोडिनको लागि अहिलेसम्म सब्सक्राइब गर्नु भएन भने प्लिज सब्सक्राइब गरिदिनु होला। सँगै रहिरहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नु होला। यहाँको माझबाट अर्को दिनमा अर्को नयाँ विषयवस्तुका साथमा उपस्थित हुने नै छु। तबसम्म मलाई बिदा दिनुहोस्। हस्त नमस्कार, शुभ दिन, शुभरात्रि, जय होस्।